भोटेचौर जानको लागि भोटेचौर, अनि त्यहाँ चाहिँ एकदमै अर्ग्यानिक फार्म छ अनि एकदम राम्रो छ। अनि हामी सबैजना अब घुम्न जाँदैछौँ।
Bye bye. बन्द गरेको थियो।
ठ्याक्कै
जाऊ न, जाऊ ल हिँड। म आउँदैछु त, बस न, बस लु ल।
अब चाहिँ हामी हिँडिसक्यौँ, गाडीमा चढिसक्यौँ सबैजना। अब चाहिँ यो कहाँ भने यो ठ्याक्कै बौद्ध गेट आइपुग्न आँट्यो। मेरो जिम पनि यहाँ पछाडि छुट्यो भर्खर। अनि त्यो पछाडि मेरो डन्डीफोर आएको छ हेर्नु गाइस। म त के भयो भयो अहिले त। मेरो मम्मी
आज के दिन हो मुने थाहा छ?
आज सटरडे,
होइन, पृथ्वी जयन्ती सन्डे हो मुने।
पृथ्वी जयन्ती, ए छुट्टी हो।
त्यही भएर छुट्टी भएको हो नि त।
यो के हो पिङ्क कलरको डट डट
यो भेहिकलमा
कनेक्ट भएर?
Motion vehicle.
ए ल है गाइस, अब हामी जाँदैछौँ। हामी चाहिँ अब यो साखु हो, यो कहाँ हो दादा?
कहाँ साफ हुन्छ उता उता के हो?
मनुमता
यो खोइ कहाँ हो, जहाँ भए पनि हामी पुग्यौँ। अब अझै कति छ कति छ, टाढै छ जे होस्,
बिचरा हामी
17 किलोमिटर अझै बाँकी छ।
अझै 17 किलोमिटर बाँकी छ।
त्यही देख्छु के चलिहाल्छ नि।
बाफ्रे, ठिक छ। यता हामी कति सुटिङ गर्छौँ।
मेरो त कुर्तामा के त
यो चाहिँ यो रातो भएको चाहिँ जाम हो गाइस। अहिले चाहिँ हामी साली नदीमा छौँ अनि एकदमै जाम छ यहाँ चाहिँ। उहाँ ट्राफिक दिदीले
दिदी हामी साली नदी आयो होइन नि त, हामी उता भोटेचौर जानु ला, मिल्छ?
हो, भोटे चौर यता माथिबाट जानु न, माथिबाट जानु। यहाँ वान वे बनाऊ कि यताबाट हामीले
ए ल
वान वे रहेछ।
यता माथिबाट जानु न।
अब फेरि हामी खोइ कहाँ घुमाउने हो हामी, हे भगवान्। ट्राफिक अङ्कलहरू दुवैजना खुटुटुटु गर्दै हुनुहुन्छ।
को त रेड बुलको स्ट्यान्डर्ड छ, एउटा लिउँ न एक्सट्रिम।
एक्स्ट्रिम खान्छौ? भाइहरू चाहिँ यहाँ माथि यस्तो हावा खाँदैछन्।
हो त्यो भयो, हामी भन्दैछौँ काठमाडौँको कुन ठाउँमा गएको जान चाहिँ होइन, काठमाडौँको भोटे चौरमा हो क्या जान लागेको चाहिँ, तर इलाम गएछु याद आइरहेछ।
ओले ओले
एकदम गाउँको भाइब चाहिरहेको क्या हामीलाई।
शेरबाटल
बुढी यस्तो बाटो आयो भने के गर्छ रे तिमी गाडी चलाउँदा?
भोटभटे केटाहरू सबै नौकले।
गाडी चलाएर म त ठ्वाङ्गै पारिदिन्छु डरले। उताबाट गाडी आयो भने तर्सेर। म पनि अब छिट्टै गाडी रेकर्ड भइरह। अब म पनि गाडी छिट्टै किन्छु गाइज होइन। अनि त्यो पछाडि टक्क चलाउँछु, तर डरले मर्छु र पनि म कुदाइहाल्छु।
बिस्तारै बिस्तारै भन्दै
भोटे चोर।
मागेश्वर
कस्तो राम्रो ठाउँ रहेछ।
गाउँै जस्तो भयो त यो त, काठमाडौँमै एक घन्टा पनि नआइकन बाटो यस्तो रहेछ। अनि यतापट्टि आइएको रहेछ है।
अब यो हामी यस्तो ठाउँमा आयौँ कि यहाँ हिमाल पनि हेर्नु है नजिकै।
हामी त हिमाल
यो कुन हिमाल हो त यिनीहरू?
यो कुन हिमाल चाहिँ हो त्यो चाहिँ अलिकति थाहा भएन, तर हिमाल चाहिँ हिमाल।
बनाइसु नलिनु।
हिउँ परेकै छ। ठ्याक्कै हो, ठ्याक्कै हो नि।
सँगै उमेर भएकाले नि सानो हुन पाइयो त।
हो त नि।
ल
हामी आइपुग्यौँ, खोइ कहाँ हो यो भोटेकोसी के अरे भोटेचौर।
अनि एक्सट्रिम लिइहाल्यो भने त एक एकवटा।
भोटे चौर के अरे बजार।
चियर्स।
के 2 बज्यो नि
सकायो सकाएछ।
कति थोरै
यहाँ चाहिँ धुम्रपान निषेध क्षेत्र रहेछ, तर यो हो नेपाल।
तर यता खाइदियो।
धुम्रपान निषेध है। बहिनीहरूको यही हो गाउँ?
हेलो हाई दिदी भन न।
लु भन के भन्छौ?
हामी एकदम धेरै ठुलो फ्यान थियौँ अनि
थियौँ, अहिले छैन? अँ छौँ भन्ने हो। ए ल,
अनि तपाईँलाई देख्दा धेरै खुसी लाग्यो।
Thank you.
अनि भाइहरूलाई देख्दा पनि धेरै खुसी।
ऊ माथिबाट हाई। ल
अब हामी चाहिँ उता गाडी पार्किङ गरेर अनि यहाँ बस्दैछौँ अब। लु हिँड, लु हिँड छोरा। ल
कहाँ हो त?
उही।
अनि हाम्रो फार्म आउने मान्छे सबलाई यसरी नै पिकअप गर्ने हो?
होइन, अहिले हाम्रो बाटो चाहिँ त्यो जुन स्कुलनिर हजुरले गाडी राख्नु भएको थियो नि, त्यहाँबाट हो बाटो चाहिँ।
अँ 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 दाहिनेपट्टि।
ढलान हुँदैछ क्या त्यो बाटो पुरै।
ए ए ए ढलान भएपछि यो माथिसम्मै जान्छ।
हामीलाई चाहिँ सिन्धु अर्ग्यानिक फार्मबाट पिकअप गर्न आइसक्यो, किनभने यो सिन्धु अर्ग्यानिक फार्म जाने वे चाहिँ बिग्रेको थियो, त्यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको थियो अनि हाम्रो गाडी जान मिलेन, त्यसैले सिन्धु अर्ग्यानिक फार्मबाटै हामीलाई गाडी पठाएर हामी जाँदैछौँ। त्यसपछि हामी फाइनली पुग्यौँ सिन्धु अर्ग्यानिक फार्म र स्मारिका दिदी।
ठुलो मामु र हामी यो यहाँको सिनारियो हेरेर हामी दङ्ग पऱ्यौँ र यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम पिसफुल र ओभरवेल्मिङ लाग्यो हामीलाई। र हामीले हाम्रो फेभरेट स्विङ देख्यौँ र हामी खेल्न थालिहाल्यौँ। हामी खेलिरहेको बेला स्मारिका दिदीले पनि हामीलाई जोइन गर्छ्यो र हामी सबैजना मिलेर खेल्यौँ। र हाम्रो प्यारो पापा चाहिँ चिलमा बसिरहेको घाम ताप्दै, अनि उहाँलाई चाहिँ उहाँ हिरो जस्तै लागिरहेछ।
Echoing around these walls, fighting to create.
अनि यहाँ चाहिँ हाम्रो बाबा एउटा बडीगार्ड राखेर सुतिरहेको
And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on.
र उहाँहरूले चाहिँ हामीलाई प्रिटी र ब्युटिफुल फ्लावर्सहरूले welcome गर्छ र यो फ्लावर्सहरू चाहिँ एकदम प्रिटी देखिरहेको थियो। हाम्रो दीक्षा दिदीलाई चाहिँ यो फ्लावर्सहरू एकदम राम्रो लाग्यो, त्यसैले उहाँलाई घर लगेर राख्न एकदम हतारी भइसक्यो।
Turn us to thousands, and we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go.
र यहाँ चाहिँ हामीलाई एकदम अर्ग्यानिक फुडहरू सर्भ गर्छ र यो चाहिँ एकदम डिलिसियस थियो र यो फुडहरू चाहिँ आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक फुडहरू रहेछ। अन्डा पनि एकदम लोकल, चिकन पनि एकदम लोकल, कस्तो मिठो थियो। अब हामी गयौँ खसी र बाख्राहरूलाई खेलाउन। र स्मारिका दिदी र ठुलो मामुले चाहिँ यहाँ साग टिप्दै होइसिन्छ। यहाँ चाहिँ आफै साग टिपेर आफै बनाउन मिल्दो रहेछ। र अब चाहिँ हामी पाठापाठीहरूलाई खेल्न गयौँ।
On our side, I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
र भर्खर चाहिँ मलाई इन्स्टेन्ट रिग्रेट भएको छ त्यो पाठालाई बोकेर।
Finding life along the way,
र हामी सबैजना नाच्न थाल्यौँ। यहाँ चाहिँ नाच्ने वातावरण भयो र हामीलाई एकदम रमाइलो भइरहेको थियो।
Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on.
चाहिँ आफ्नो अर्ग्यानिक डिनर हामीलाई सर्भ गर्छ र एकदम मिठो थियो।
And we'll grow in
diamond, it's diamond.
यहाँ छ, यहाँ छैन झन्।
झरेछ,
डायमन्डै झरेछ।
डायमन्ड झरेछ। ओ my God, तर म टेन्सन छैन, म अरबपति के अरे अरबपतिलाई म
खरबपति अरबपति
हाम्रो आजको दिन चाहिँ यस्तै गयो र हजुरहरूलाई एकदम अर्ग्यानिक फुडहरू खान छ भने हजुर यहाँ आउन सकिन्छ।
जतिखेर झरे नि झरोस्। ल अब गइहाल्नु म अहिले भर्खर लिइहाल्ने हो।
काठमाडौँबाट जम्मा 1.5 घन्टा मात्र पर छ र आजको दिन हाम्रो यस्तै गयो। ल, see you in the next video.
A.
Bye bye.